सो हेलो गाइस, आज तपाईँको लागि लिएर आएको छु म एउटा फन्टास्टिक मुभी, जुन कि स्पाइडरम्यान ब्रान्ड न्यू ट्रेलर हो, फेरि आइसकेको छ। अनि यो पालि ट्रेलरमा एकदमै तपाईँको इन्ट्रेस्टिङहरू दिएछ, किनकि फाइनल एन्ड लास्ट ट्रेलर हो। 31 जुलाई यो रिलिज हुनुवाला छ। जस्तो हेर्न सक्नुहुन्छ, स्पाइडरम्यानको एकदमै स्कर्पियोवाला सिनहरू एन्ड त्यो इमोसनली डाइरेक्टली सिनहरू, जुन म्युटेटेड हुन्छ स्पाइडरम्यान यसमा। अनि त्यो म्युटेटेड
Watching these.
रिजनले उसले आफूलाई अब डक्टर ब्यानरसँग भेट्छ। डक्टर ब्यानर जुन हाम्रो हल्क भन्छ नि as a so mostly of the scene भनेको एकदमै एक्साइटिङ रहेछ। अनि यसमा भनेको त्यो तपाईँले एउटा सिम्पली डायलग सुन्नुभएको होला नि, गङ्गा नै शक्तिमान भनेर। यसमा स्पाइडरम्यान आफ्नै दुश्मन आफै भनेर यस्तो हेरेको छ। जस्तो म्युटेटेड भएपछि एकदमै कस्तो हुन्छ उसको लाइफ, त्योहरू कुरालाई यति गरिएको छ। जस्तो तपाईँले स्पाइडरम्यान 3 पहिला हेर्नुभएको होला, जुन भेनम गएपछि गर्छ भने त्यसपछि स्पाइडरम्यानको लाइफ कस्तो हुन्छ, एकदमै त्यो भएर काफी गाह्रै हुन्छ। त्यही सिन यसमा हेरेको छ। यसमा अब डिफ्रेन्ट वेमा हेरेको छ। जस्तो स्पाइडरम्यानको एउटा न्यू फेज आउँछ जसमा उस म्युटेटेड हुन्छ, त्यो कारणले गर्दा पनि कस्तो गाह्रो हुने कति हुन्छ, त्यो कुराहरूलाई यसमा सो अप गरिएको छ। अनि प्लस मुभी एकदमै एक्साइटिङ हुने कुरा छ, तर यस एकदमै भनेको गुसबम्प दिने टाइपको सिनेमेटिक सिन्सहरू, यसको सबै कुराहरू बेस्ट रहेछ। यसमा हल्कको सिन रहेको छ जुन सो तपाईँलाई अनएक्सपेक्टेड थियो। योभन्दा पहिला मैले ट्रेलर रिभ्यू गर्दा अनएक्सपेक्टेड भनेको थिएँ, हल्क छैन भनेर क्लियर थिएन, तर योपालिको ट्रेलरमा हल्कको पनि के यसमा रोल रहेछ क्लियर छ। त्यो फाइटिङ्सहरू तपाईँले पनिसरको पनि मतलब क्यामियो धेरै रहेछ, डेयरडेभिलको पनि क्यामियो रहेछ। एक्युरेट भनौँ भने स्पाइडरम्यानको यो मुभी मात्र स्पाइडरम्यान माथि छैन, यसमा अरू क्यामियोहरू पनि छन्। जो डिफिकल्टी यसमा भनेको भिलेन्सहरू छ, जो डेन्जरस भिलेन्सहरू छ, त्यसको कम्बिनेसन नै बेग्लै एकदमै गरिएको छ।
Whole thing.
So movie भनेको अल अफ the all एकदमै बेग्लै रेन्जमा छ। प्लस यसको क्यामियो रोलले गर्दा मुभीलाई अझै एक्साइटिङ र एन्ड अनप्रिडिक्टेबल बनाउँछ। प्लस यसमा भिलेन्सहरूको फाइट र त्यसमा जुन इमोसन सिन, यसमा आन्ट मेको आउँछ जो अलरेडी उहाँको गइसकेको छ, त्यो कुराहरू उहाँले रिमेम्बर। यसमा एमजे पनि डेन्जरमा हुन्छ, जो एभ्री स्पाइडरम्यानको सिरिजको पार्टमा हुन्छ, लास्ट पार्टमा। सो यो कुराहरूलाई एकदमै अलरेडी इमोसनली र अनकनेक्टेबली पनि हेराउँछ। जस्तो पर्सनल लाइफ र if professional लाइफमा एकदमै जुन पिटर पार्कर हुन्छ टुटेको हुन्छ। सो प्लस सबैले उसलाई लास्ट सिनमा बिर्सेको छ, त्यो कुराहरूलाई एकदमै भ्यूमा हेराउँछ, जुन कुरालाई एकदमै लाइटनेस हुन्छ। सो मुभीको अनरियलिस्टिक एन्ड प्रेडिक्सन भरेको एकदमै बेस्ट हो सिनहरू। अनि मुभी एकदम आफ्नो रेन्जमा भनेको भन्छु भने एकदमै बवाल एन्ड हेर्ने खालको मुभी छ 31 जुलाईमा। यो मुभी नहेरिकन कहाँ तपाईँ धेरै कुरा मिस गर्नुहुन्छ, किनकि मार्भल्सको मुभी अलरेडी फन्टास्टिक हुन्छ। अनि स्पाइडरम्यान सिरिज त सबैको बेस्टै हो, किनकि सानोदेखि हामी हेर्दा एकदमै बेस्ट लाग्छ। सो स्पाइडरम्यान सिरिज भनेको एकदमै not unacceptable हुन्छ सिन्सहरू। सो मुभी त इन्जोयमेन्ट धेरै होला थिएटरमा, किनकि स्पाइडरम्यानको एभ्री कुराहरूमा र यसमा त झन् म्युटेटेड र त्यो एकदम एक्साइटमेन्ट साथ हो। सो मुभी हेर्नु होला and thank you watching for my video and see you.